करिब 12 वर्ष यता देवगुरु बृहस्पति मिथुन राशिमा रहेका छन् अथवा 12 वर्षको समयको अन्तरालपछि मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि करिब 5वटा राशि भएका व्यक्तिहरूको लागि भने भाग्य चम्किने योगहरू बनिरहेको छ अथवा देवगुरु बृहस्पतिको शुभ आशीर्वाद, शुभ कृपा विशेष गरेर यी 5वटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर वर्षिनेछ। त ती कुन कुन राशि रहेका छन् देवगुरु बृहस्पतिको आशीर्वाद प्राप्ति गर्ने अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यो प्रस्तुति, यो विषयवस्तु, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रवर्गहरू, हाम्रो जीवनहरूमा सबैभन्दा धेरै अपार सुख प्राप्ति गर्ने, अपार विद्या प्राप्ति गर्ने र हाम्रो जीवनलाई नै बदल्ने एउटा प्रेरणा दिन सक्ने ग्रहको रूपमा हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ अथवा देवगुरु बृहस्पति रहने गर्दछन्। किनकि देवगुरु बृहस्पति भनेको शिक्षाका कारक, विद्याका कारक र हाम्रो सन्तानको कारक, स्त्रीको कारक, पुरुषको कारक ग्रहको रूपमा पनि हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ। किनकि हाम्रो जीवनमा सन्तान पनि एउटा यस्तो सुख हो, जबसम्म हामीले एउटा सन्तान रहँदैन तब पनि समाजले हेर्ने दृष्टिकोण भने विशेष गरेर पृथक रहने गर्दछ, फरक हिसाबले हेरिरहने गर्दछन्। त्यसै कारणले गर्दा कुन कुन राशिहरूको 12 वर्ष यताकै जीवन बदलिँदैछ त देवगुरु बृहस्पति विशेष सुख कारक भन्दैछन् त, कसैको लाभ कारक, कसैको धन कारक, कसैको शिक्षा कारक, कसैको पुत्र कारक, कुन कुन राशिहरूलाई त बन्दैछ त। अब म ढिला नगरेर म विषयवस्तुतिर अगाडि बढ्दैछु। जुन 2082 सालमा जुन भाग्यलाई चम्काउने एउटा भविष्यलाई बदल्न सक्ने राशिको रूपमा पनि लिने गर्दछ र देवगुरु बृहस्पति पनि अत्यन्त लाभकारी सिद्ध रहनेछन् जुन वृष राशि भएका व्यक्तिहरूलाई हो। मित्रवर्गहरू, वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने धनको क्षेत्रहरू विशेष गरेर मजबुती रहनेछ अथवा सबलीकरण रहनेछ, धन आदिको लाभ हुनेछ अथवा धन धान्यहरूको वृद्धि हुँदै धनको वर्षा हुने अथवा धन प्राप्तिका मार्गहरू विशेष गरेर बन्ने, काम खोजिरहेका व्यक्तिहरूले काम प्राप्ति गर्ने, विदेश जान खोजेका व्यक्तिले विदेश प्राप्ति गर्ने अथवा विदेश जाने एउटा योग शुभ अवसरहरू प्राप्ति गर्ने, सन्तान चाहेका व्यक्तिहरूले एउटा सन्तान सुखहरू प्राप्ति गर्ने, एउटा प्रेम खोजिरहेको व्यक्तिले एउटा प्रेम प्राप्ति गर्ने जस्ता आदि विविध विषयवस्तुहरू भने 2082 सालमा अथवा देवगुरु बृहस्पतिको यो राशि परिवर्तनसँगै सिन्दूर प्राप्ति गर्ने अथवा विजयको सूचक, जुन एउटा विजयको सूचकदेखि लिएर राज्य सुख प्राप्ति गर्नेदेखि लिएर हरेक प्रकारका सुख साधना प्राप्ति गर्नको लागि अत्यन्त लाभकारी रहने गर्दछ। वृष राशि देवगुरुको यो देवगुरुको राशि परिवर्तन भने वृष राशि भएका व्यक्तिहरूका लागि एकदम लाभकारी रहनेछ। अब विचार गरौँ दोस्रो राशि, जुन दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति लाभकारक बन्दैछन्। विशेष गरेर धनका मार्गहरू, शिक्षाका मार्गहरू, मान प्रतिष्ठाका मार्गहरू, कर्म क्षेत्रहरू विशेष गरेर प्रबल हिसाबले अगाडि बढिरहेका छन्। तपाईको नाम तपाईले थोरै व्यक्तिले चिन्थे, अब तपाईले चिन्ता लिनु पर्दैन, तपाईलाई धेरै व्यक्तिहरूले चिन्ने गर्दछन् अथवा तपाईको एकाएक तह बढेर जानु, एकाएक सम्मान चुलिएर जानु, एकाएक सफलता हात पार्ने जस्ता विविध कुराहरू पनि सिंह राशि भएका व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर घटित भइरहनेछ। सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त मंगलमय अनि अत्यन्त लाभकारी सिद्ध रहेको छ मित्रवर्गहरू। किनकि आय भाव भनेको हरेक क्षेत्रमा जीवनमा खुसी बनाउने एउटा क्षण जो हो, जसले कुनै पनि काम गरेको ठाउँबाट आफ्नो पारिश्रमिक प्राप्ति गर्दछ, त्यो समयमा एउटा यस्तो खुसी अनि गदगद रहने गर्दछ। त्यस्तै जीवन भने सिंह राशि भएका व्यक्तिहरूलाई पनि जुन देवगुरु बृहस्पतिको राशि परिवर्तन ले भने अत्यधिक सफलता लाभ प्राप्ति गर्ने यो विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ तेस्रो राशि, जुन तेस्रो राशि रहेको छ जुन तुला राशि। तुला राशि भएका व्यक्तिहरूले भाग्यकारक बन्दैछ अथवा भाग्य वृद्धि कारक विशेष गरेर बनिरहेको छ। तपाईले संघर्ष मेहनत गर्दा गर्दै पनि तपाईले भाग्यले ठगिरहेको थियो अथवा भाग्यको कारणले गर्दा, ठगिएको कारणले गर्दा न तपाईले न कुनै पनि आफ्नो कार्यक्षेत्र, व्यवसाय क्षेत्र कृषि क्षेत्रसँग सम्बन्धित क्षेत्रहरूमा तपाईले काम गरे तापनि पूर्ण रूपमा लाभ प्राप्ति गर्न सक्नुभएको थिएन भने अब तपाईको लागि पनि एउटा खुशीको क्षण, त्यो खुशीको पल तपाईको जीवनहरूमा घटित हुँदैछ, जसले तपाईलाई अन्तर्हृदयलाई सुखी त बनाउने गर्दछ र देख्ने नजर दृष्टिहरूमा पनि एउटा आनन्दको महसुस प्राप्ति गर्ने स्थिति पनि तुला राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर रहिरहनेछ। सुलाभम भन्ने फल रहेको छ। सुख प्राप्ति गर्नु र सुखसँगै जीवनहरूमा आनन्द प्राप्ति गर्नु अथवा मान सम्मानहरू बढेर जानु भनेको पहिलो प्राथमिकता रहेको छ, जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी रहेको छ मित्रवर्गहरू। अनि अब चौथो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि हो वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव पनि व्यक्तित्वहरूका लागि पनि जुन विशेष गरेर जुन रहेको छ धनु राशि, मैले गलत भने वृश्चिक राशि नभएर धनु राशिलाई विशेष गरेर लाभ प्राप्ति रहेको छ। सुमान प्राप्ति गर्ने, सुख प्राप्ति गर्ने, ज्ञान वृद्धि भएर जाने, आफ्नो वर्चस्व, इज्जत, प्रतिष्ठा, मान सम्मानहरू पनि बढेर जाने स्थिति पनि विशेष गरेर धनु राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहिरहेको छ। शनिको 7.5 दशाले अथवा अढैया दशाको केही प्रभाव तपाईमा रहे तापनि देवगुरु बृहस्पति शुभकारक, धनकारक, विद्याकारक भएको कारणले गर्दा तपाईलाई भने अत्यन्त लाभ प्राप्ति गर्नेछ। मान सम्मान क्षेत्र बढेर जानेछ। जीवनहरूमा सुखको अनुभूति, आनन्दको अनुभूति प्राप्ति गर्ने एउटा शुभ समय, शुभ पल, शुभ क्षण तपाईमाथि विशेष गरेर रहिरहेको छ धनु राशि भएका व्यक्तिलाई। अनि अन्तिम राशि रहेको छ जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि शनिको अन्त्य साढे साती दशा भए तापनि भने देवगुरु बृहस्पति शुभै भएको कारणले गर्दा तपाईलाई लाभै लाभ अथवा लाभकारक बन्दैछन्। देवगुरु बृहस्पति लाभ भावमा विशेष गरेर रहिरहेका छन् अथवा विद्या भावमा गएर बसेका छन्, सन्तान भावमा गएर बसेका छन्, प्रेम भावमा गएर बसेका छन्, देव द्विज कृपा आशीर्वाद प्राप्तिको भावमा गएर बसेको कारणले गर्दा तपाईलाई अवश्यमेव सन्तान सुख, प्रेम सुख प्राप्ति गर्ने योग विशेष गरेर बनिरहेको छ र विद्या क्षेत्रहरूबाट पनि तपाईले सन्तोषजनक पद प्राप्ति गर्ने, सन्तोषजनक उन्नति प्राप्ति गर्ने र जीवनहरूमा जीवनदायिनी ऊर्जा, धन, व्यापार हरेक क्षेत्रहरूमा तपाईले कष्टको जीवनलाई व्यतीत गर्दै सुखको जीवनहरूलाई पलायन गर्न सक्ने एउटा भाव, एउटा समय पनि विशेष गरेर तपाईलाई विशेष गरेर रहिरहेको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूको पनि एकाएक भाग्य चम्किने, भविष्यहरू विशेष गरेर बदलिने योग भने हामीले विशेष गरेर जुन देवगुरु बृहस्पतिको राशि परिवर्तन हामीले देखिरहेका छौँ र करिब करिब 13 महिना देवगुरु बृहस्पति एउटै राशिमा भने भएको कारणले गर्दा एक वर्षसम्म भने विशेष गरेर उनको लागि देवगुरु बृहस्पति दाहिना रहेका छन्। शिरमा सिद्धा, हातमा लक्ष्मी अथवा पाउमा जुन धान्य गएर बस्दै गर्दाखेरि जुन उसको विचार शक्ति एउटा राम्रो रहने गर्दछ, हस्तले राम्रो कर्म गर्दछ र उसको एउटा गरिएको पदयात्रा, ज्ञान यात्रा, विज्ञान यात्रा जो जति पनि एउटा मंगलतामा परिणत हुने गर्दछ मित्रवर्गहरू। किनकि रोगी भोगी शोकी ग्रह भन्दा पनि देवगुरु बृहस्पति भनेको आध्यात्मिक चिन्तनहरू, ज्ञानका कारक, विद्याका कारक, धनका कारक ग्रहको रूपमा पनि लिइने गर्दछ र अवश्यमेव नै वृष राशि, सिंह राशि, तुला राशि, धनु राशि अनि कुम्भ राशि भएका यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव लाभै लाभ, सुखै सुख, ज्ञानै ज्ञान, आध्यात्मिक क्षेत्रहरूको चिन्तन, भौतिकवादलाई छोडेर आध्यात्मिक चिन्तनहरूको खुसीको क्षण भने विशेष गरेर रहेको छ भन्दै आजको यो विशेष गरेर देवगुरु बृहस्पतिको राशि परिवर्तन विशेष प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु।